नमस्कार, स्वागत छ यहाँहरूलाई आजको यस श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामीले कम्पनीको नाम परिवर्तन गरिसकेपछि गर्नुपर्ने के के कार्यहरू हुन्छन् त्यसको बारेमा चर्चा गर्छौँ। पुरै भिडियो अवधिभरको लागि हामीसँगै रहनुहोला। हामीले कम्पनीको नाम कम्पनी रजिस्ट्रार कार्यालयबाट परिवर्तन गरिसकेपछि नाम परिवर्तन भएको 30 दिनभित्र हामीले आफ्नो कम्पनीको नाम परिवर्तन भएको सूचना राष्ट्रिय दैनिकमा 3 पटक दिनुपर्ने हुन्छ र त्यो 3 पटक दिइसकेपछि हामीले त्यो न्युज पेपर OCR मा अपलोड गर्नुपर्ने हुन्छ। आज हामीले त्यो कसरी अपलोड गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। सुरुमा हामी कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइटमा जान्छौँ। त्यसपछि यहाँनिर रहेको कम्पनी दर्ता तथा अन्य कार्यहरूमा जान्छौँ। यहाँ आइसकेपछि नाम परिवर्तन गरेको कम्पनीको युजर नेम र पासवर्ड राखेर लगइन गर्छौँ। लगइन गरिसकेपछि हामी यो पेजमा आइपुग्छौँ। त्यसपछि हामी पोस्ट रजिस्ट्रेसन एक्टिभिटिजमा यहाँ कन्टिन्यूमा क्लिक गर्छौँ। त्यसपछि हामी यो पेजमा आइपुग्छौँ। त्यसपछि यहाँ स्टार्ट हियरमा क्लिक गर्छौँ। त्यसपछि कल फर एक्सप्लानेसनमा यहाँनिर टिक लगाएर नेक्स्ट गर्छौँ। त्यसपछि फेरि यहाँ क्लिक गर्छौँ। यहाँ आइसकेपछि एक्सप्लानेसन सब्जेक्ट अन भनेको छ, हाम्रो नेम चेन्ज छ, यसमा क्लिक गर्छौँ। त्यसपछि हामीले यहाँ नाम चेन्ज भएको 30 दिनभित्र अपलोड गर्नुपर्ने हुन्छ। सोही अनुसार हामीले 30 दिनभित्रको मिति छान्छौँ। त्यसपछि एक्सप्लानेसन सब्जेक्टमा नेम चेन्ज एडभर्टाइजमेन्ट भनेर राख्छौँ। त्यसपछि एड डिटेल्समा क्लिक गर्छौँ। यहाँ आइसकेपछि एक्सप्लानेसन पब्लिस डकुमेन्ट नेम भन्छौँ। यहाँ हामीले फर्स्ट टाइम एडभर्टाइजमेन्ट राख्छौँ र हाम्रो विज्ञापन कहिले पब्लिस भएको मिति यहाँ छान्छौँ। त्यसपछि सेभ गर्छौँ। त्यसपछि फेरि हामी एड डिटेल्समा जान्छौँ। त्यसपछि यहाँ सेकेन्ड एडभर्टाइजमेन्ट लेख्छौँ। त्यसपछि दोस्रो विज्ञापन हामीले कुन मितिमा राखेका थियौँ त्यो राखेर सेभ गर्छौँ। फेरि एड डिटेल्समा जान्छौँ र हामीले तेस्रो पटक गरेको विज्ञापनको विवरण यहाँ भर्छौँ। त्यसपछि विवरण भरेर हामी सेभ गर्छौँ। त्यसपछि हामी नेक्स्टमा जान्छौँ। फेरि हामी नेक्स्टमा जान्छौँ। हामीले यो विवरण 30 दिनभित्र दाखिला गरेको छौँ, त्यही भएर हामीलाई केही जरिवानाहरू आएन। हामी नेक्स्टमा क्लिक गर्छौँ। त्यसपछि यहाँनिर पब्लिस नोटिसेस भनेको छ। अब हामीले यहाँ गएर आफूले 3 पटक गरेको विज्ञापनको र कुन पत्रिकामा गरेका थियौँ त्यसको फोटो PDF बनाएर हामीले मर्ज गरी यहाँ अपलोड गर्छौँ। हामीले फाइल अपलोड गरिसकेपछि यहाँ भर्नुपर्ने अरू विवरणहरू केही पनि छैनन्। हामीले त्यही भएर सिधै सबमिटमा क्लिक गर्छौँ। त्यसपछि फेरि यहाँ आएपछि हामीले सबमिटमा क्लिक गर्छौँ। यहाँ कार्यालय छान्छौँ। त्यसपछि कन्फर्म गर्छौँ। यसरी हामीले आफ्नो कम्पनीको नाम परिवर्तन भएपछि गर्नुपर्ने विज्ञापनको विवरणहरू अपलोड गऱ्यौँ। हामी अब यसमा क्लिक गर्न सक्छौँ। यहाँ एप्लिकेसन लगमा हेर्न सक्छौँ। यहाँनिर कम्पनी रजिस्ट्रार कार्यालयमा यसको हाम्रो एप्लिकेसन कोसँग छ भनेर देखाइएको छ। हामीले अब उहाँलाई भेटेर यसलाई भेरिफाई गराउने काम अगाडि बढाउन सक्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला। साथै च्यानललाई सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।